मोरङको विराटनगरमा आयोजित हिमालयन रोड पुस्तक मेला 2083 भव्यताका साथ सम्पन्न भएको छ।
गुणस्तरीय स्वास्थ्य सेवाको लागि आम नागरिकको भरोसाको केन्द्र जीवन विकास सामुदायिक अस्पताल।
विराटनगरको ऐतिहासिक, प्राज्ञिक तथा सांस्कृतिक पहिचानलाई प्रवर्धन गर्दै पठन संस्कृतिको विकास गर्ने उद्देश्यले आयोजित एकदिने मेलामा विराटनगरका साहित्य प्रेमी, विद्यार्थी, लेखक, पाठक तथा विभिन्न क्षेत्रका व्यक्तिहरूको उल्लेखनीय सहभागिता रहेको थियो। दिगो विकास इन्स्टिट्युट, ग्रिन सिटी भोलुन्टियर र नर्थ साउथ कलेक्टिभ्सको संयुक्त आयोजनामा सम्पन्न मेलाले पुस्तक, साहित्य, कला र संस्कृतिलाई एकै थलोमा जोड्ने अवसर प्रदान गरेको आयोजकको भनाइ छ।
होइन, यो कार्यक्रम मुख्य उद्देश्य चाहिँ विराटनगरलाई पनि अझै फेरि पुनः साहित्यिक क्षेत्रमा चाहिँ भाइब्रेन्ट कसरी बनाउन सकिन्छ, युथहरूलाई रिडिङ कल्चरमा कसरी एट्र्याक्ट गर्न सकिन्छ र विराटनगरमा पनि साहित्यकारहरूको इतिहासमा कति ठुल्ठुलो योगदान छ त्यसलाई पनि एक तरिकाले पहिचान गर्ने, सम्मान गर्ने र आगाउँ दिनमा पनि विराटनगरलाई साहित्यको हब बनाउने मुख्य यसको विशेषता हो।
सरकारले प्रदेश प्रज्ञा प्रतिष्ठान बनाएको छ र साहित्य, संस्कृति र के अरे कलाको प्रवर्धन गरिरहेको छ। कोशी मात्रै यस्तो अचम्मको सरकार हो, प्रदेश हो। कोशी प्रदेशमा अचम्मका मन्त्रीहरू छन् जसले न कलाले छुन्छ, न साहित्यले छुन्छ, न संस्कृतिले छुन्छ, न अन्य कुराहरूले।
हाम्रो उद्देश्य चाहिँ यो यति हो सर।
अहिलेसम्म हामी
मेलामा नेपाली, अङ्ग्रेजी तथा अन्य भाषाका पुस्तकहरूको प्रदर्शनी राखिएको थियो। पुस्तक अवलोकन र खरिदका साथै साहित्य प्रेमीहरूका लागि विशेष साहित्यिक कुनाको व्यवस्था गरिएको थियो, जहाँ सहभागीहरूले पुस्तक अध्ययन, छलफल र साहित्यिक अन्तर्क्रियामा समय बिताएका थिए। कार्यक्रम अन्तर्गत विराटनगरमा साहित्य विगतदेखि वर्तमानसम्म विषयमा आयोजित विमर्शमा साहित्यकार खेमराज नेपाली, निर्मला कोइराला र कर्ण सञ्जयले आफ्ना विचार प्रस्तुत गरेका थिए।
नयाँ पुस्तामा भाषा, कला, साहित्य र संस्कृतिलाई पुर्याउनका लागि, नयाँ पुस्तालाई को चेतनालाई विकास गर्नका लागि हामी सबैको कर्तव्य हुन्छ। त्यसको लागि छलफल गरौँ, विश्लेषण गरौँ र निचोड निकालौँ। युवा पुस्तालाई, युवा मनोविज्ञानलाई, खास गरी अहिलेको युवा मनोविज्ञान, मनोदशा कहाँनिर छ त्यसलाई ट्याक्कै मापन गरेर अगाडि बढ्नुपर्छ जस्तो।
उनीहरूले विराटनगरको साहित्यिक इतिहास, योगदान र वर्तमान अवस्थाबारे चर्चा गरेका थिए। त्यस्तै नेपाली वाङ्मय र विराटनगर विषयक अर्को सत्रमा मन्जु मन्जिल, दिनेश श्रेष्ठ र सगुन शाहले विराटनगरको साहित्यिक योगदान र सम्भावनाका विषयमा धारणा राखेका थिए।
विराटनगरमा पहिलो प्रकाशित कृतिको बारेमा कुरो भयो र विराटनगर बाहिर अर्को एउटा 2000 सालमै शोभाचन्द्र खनालको पुस्तक पाटलिपुत्र उपन्यास चाहिँ मोफसलमा प्रकाशित पहिलो उपन्यासको रूपमा लिइन्छ। र त्यसबाहेक पनि थुप्रै चाहिँ पुस्तकहरू, थुप्रै चाहिँ अन्य वाङ्मयहरू विराटनगरले चाहिँ यो देशलाई चाहिँ समर्पित गरेका छ अथवा समर्पण गरेका छ।
मेलामा कविता वाचन, सांस्कृतिक कार्यक्रम, नृत्य तथा कला विविध प्रस्तुति पनि आकर्षणका केन्द्र बनेका थिए। दिनभर सञ्चालन भएको कार्यक्रममा विभिन्न उमेर समूहका सहभागीहरूको उत्साहजनक उपस्थिति देखिएको थियो। आयोजकहरूले पुस्तक मेलाले समाजमा अध्ययन संस्कृतिको विकास, ज्ञानको पहुँच विस्तार तथा नयाँ पुस्तामा सृजनात्मक सोच र बौद्धिक बहसको वातावरण निर्माण गर्न महत्त्वपूर्ण योगदान पुर्याएको बताएका छन्।
मेरो चाहिँ यहाँ सम्पूर्ण किताब विराटनगर भन्ने एउटा पसल छ ट्राफिक चोकमा। यो हाम्रो आज यो नयाँ कार्यक्रम, यो पुस्तक मेला भनेर चाहिँ आज हामीले पहिलोचोटि लगाएको। हामीलाई चाहिँ एकदम राम्रो लाग्यो यो कार्यक्रम। यस्तो कार्यक्रम चाहिँ महिनै पछि अर्थात् 6 महिनामा अर्थात् धेरै दिनको लागि लाउनुपर्छ जस्तो लाग्यो मलाई चाहिँ। एकदम राम्रो लाग्यो, खुसी लाग्यो, मजा आइरहेछ।
सहभागीहरूले पनि यस्ता कार्यक्रमलाई नियमित रूपमा आयोजना गर्नुपर्ने धारणा व्यक्त गरेका छन्।
पुस्तकलाई हेरेर, मतलब पसलमा सजाएको भन्दा यसरी बाहिर सबै पुस्तकहरू हेरेर आफूलाई चाहिँ मन लागेको पुस्तकहरू रोज्नका लागि एउटा अवसर प्रदान गर्छ र यसले चाहिँ नपढ्ने मान्छेहरूलाई नि देखिसकेपछि ल यो किताब कस्तो रहेछ हेरिहालौँ न त भन्ने खालको चाहिँ स्वाभाविक भावना उत्पन्न हुन्छ। त्यसले गर्दा नि यो चाहिँ अत्यन्त महत्त्वपूर्ण कार्यक्रम हो र यो चाहिँ कम्तीमा प्रत्येक वर्ष एकपटक चाहिँ यस्ता खाले कार्यक्रमहरू आयोजना गर्नु पठन संस्कृतिको विकासका लागि महत्त्वपूर्ण हुन्छ भन्ने मलाई लाग्छ।
विराटनगरको साहित्यिक तथा सांस्कृतिक गतिविधिलाई नयाँ ऊर्जा प्रदान गर्न गरेको हिमालयन रोड पुस्तक मेला 2083 पुस्तक प्रेमीहरूको उल्लेखनीय सहभागिताबीच सफलतापूर्वक सम्पन्न भएको आयोजकले जनाएको छ।
सरकारहरू भइदिए भने सबभन्दा दुर्गति त्यो प्रदेशले, त्यो देशले भोग्नु पर्दो रहेछ।
यो हाम्रो पहिलो प्रयास हो हिमालय रोड किताब मेला, तर यसलाई हामीले निरन्तरता दिने रूपमा हामीले हेरेको छौँ।
अहिले हामी कोशी प्रदेशमा त्यो दुर्गति भोगिरहेको भन्ने कुरो पनि तपाईँको यो माध्यमबाट राख्न चाहन्छु।
अघि पनि हाम्रो साथीले भनिसक्नुभयो, हामीले यस मेलाबाट चाहिँ पठन संस्कृति युवाहरूमा।
विकास गर्ने, विराटनगरको एकदमै गौरवमय साहित्यसँगको एकदमै गौरवमय इतिहास छ, त्यसलाई फेरि उजागर गर्ने र समग्र आगामी वर्षमा विराटनगरले नेपाललाई धेरै कुराहरू पनि दिएको छ र त्यस्तो वैचारिक छलफलको एउटा थलोको रूपमा पनि हामीले हिमालय रोड किताब मेलालाई पनि आगामी वर्षमा लिएर जाने रूपमा हामीले हेरेको छौँ।
जब राज्य चाहिँ त्यो यतातिर छैन, उसको मन छैन, उसको ध्यान छैन, ऊ बडो के भने उदासीन छ भने त्यसको विकल्पमा त हामीले त्यो पुर्याउनु पर्यो, हामीले उठ्नु पर्यो, हामीले नै हाम्रा।
सो आजको हाम्रो उद्देश्य चाहिँ लिटरेचरलाई पनि अगाडि बढाउने र विराटनगरमा पनि केही नयाँ कुरा गर्ने भनेर छ। धन्यवाद।